बिचरा ती भुन्टीलाई जहिले पनि जहाँ गए पनि सुख नहुने भएको छ। बाटोमा हिँड्दै हिँड्दै गर्दा कसैले च्याप्प हात समाते त कसैले बोलाई बोलाई लगेर खुकुरी हान्नसम्म तयार भए। दर्शक, उता भुन्टीकी मितिनी सुकुमायाले भने धेरै राम्रो काम गरिरहेकी छिन्। उनले ती अपराधीहरूलाई जसरी पनि जेल हाल्ने भन्दै लागिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, जब भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई खाजा लगेर जाँदै थिइन् दर्शकवृन्द, जाँदै गर्दा छिमेकीले नै उनलाई बोलाएर भित्र लगेका छन्। मेरो श्रीमानलाई छुटाउने भए छुटा, नत्र भन्दै खुकुरी नचाएर त्यहाँ भुन्टीलाई तर्साउन खोजे, तर भुन्टीले भने त्यो कदापि डराइनन्। दर्शकवृन्द, उनी नडराइकन त्यहाँ भनिरहेकी थिइन् कि मेरो घर परिवारलाई तहस नहस पार्ने, मेरो परिवारलाई भत्काउन खोज्ने र मलाई दुःख दिनेहरूलाई मैले अब किन छोड्छु र? यदि असल श्रीमती होस् भने प्रतीक्षा गरेर बस, तर मैले छुटाउँदैन। तैँले जे गर्नु मन लाग्छ गर, मलाई काट्ने भए काट भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, यति भन्दै गर्दाखेरि त्यहाँ ती महिला भने हच्किएकी थिइन्। ती भुन्टीले भन्दै गर्दा भुन्टीले भनेकी थिइन्, घाँटी थापेर लौ काट्न काट, तैँले के गर्न सक्छेस् भन्दै त्यहाँ भनिरहेका थिए। दर्शकवृन्द, साँच्चै नै त्यति भन्दा उनी डराएपछि त्यहाँबाट भुन्टी निस्किएर गएकी थिइन्। अलि पर पुग्दै गर्दा ती भुन्टीलाई फेरि च्याप्पा हात समाउँछन् भूमिकाका बोयफ्रेन्डले हो। दर्शकवृन्द, उनलाई हात समाउँदै भन्छन्, मैले एउटा कुरा लिएर आएको छु भुन्टी, तैँले भनेको मान्छेस् भन्दा के कुरा लिएर आएको होस् भन्न, तर मुखले भन्नुपर्ने ठाउँमा किन चाहिँ यसरी तैँले हात समातेको भन्दै चड्कन लगाइन्छन्। उनले चड्कन लगाउँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती अलिकन हच्किन्छन् र उनले भन्छन्, तेरो बयान फेर्नु पर्यो श्रीमानलाई भनेर, अनि ती मोटे गुन्डालाई निकाल्नु पर्यो शङ्करलाई, त्यति भन्यो त्यति पैसा दिन्छन् रे भनेर भन्दै गर्दा उनले म पैसामा बिक्ने मान्छे होइन, तैँले जे गर्नु मन लाग्छ गर, म कुनै पनि हालतमा बयान फेर्दैन र निकाल्दैन भन्दै हिँड्नेकी छन्। दर्शकवृन्द, उता सुकुमायाले भने ती प्रड्युसर डाइरेक्टरहरूको भण्डाफोर गर्दै त्यहाँ प्रहरी लगेर गएकी छन्। उनीहरूले शङ्का त गरेका थिए, केटी भागेर गएकी छ, यस्तो अवस्थामा त्यसले अब पुलिस ल्याएर आउने त होइन कतै भन्दै ती प्रड्युसर डराइरहेका थिए। तर ती डाइरेक्टरले भनेका थिए, यस्ता केटी त कति आए कति गए हो, म डराउनु पर्दैन, अब डराउनुको आवश्यकता पनि छैन अब भन्दै उनले त्यहाँ भनिरहेको अवस्था थियो। दर्शकवृन्द, साँच्चै नै उनी त्यति भन्दै गर्दा त्यहाँ सुकुमाया भने पुगेकी छन्। सुकुमाया पुग्दै गर्दाखेरि दर्शकवृन्द उनीहरू डराएका थिए र उल्टै भनेका थिए, तिमीलाई पुलिस ल्याएर म यहाँबाट कस्तो गर्नुपर्छ बल्ल थाहा हुनेछ भन्दै डराउन दिएका थिए ती सुकुमायाले। दर्शकवृन्द, सुकुमायाले भन्दै गर्दा तिमीहरू यस्तै छौ भनेर मैले प्रहरी पहिले लिएर आएको छु भन्दै सुकुमायालाई भनिसकेपछि उनीहरूको त्यहाँ सातो गएको थियो। दर्शकवृन्द, उनीहरू डराएका थिए। हो, साँच्चै नै प्रहरी लगेर गएकी छिन् सुकुमाया। के सुकुमायाले अब तिनलाई त्यत्तिकै छोड्लिन् त? पक्कै पनि छोड्ने छैनन्। दर्शकवृन्द, उनले त्यहाँबाट अब प्रहरीको जिम्मा लगाएर फर्किने अवस्था छ उनको भने त्यहाँ भुन्टीले पनि नराम्रा कुराको पुरै भण्डाफोर गरेकी छिन्। तीज आउनको लागि महिनौ दिन हुँदा पहिल्यैबाट दर खाने परम्परालाई उनले निकै व्यङ्ग्य रूपमा भनेकी छिन्। दर्शकवृन्द, अब साँच्चै नै यसरी भुन्टीलाई दबाउन खोज्नेहरूको यति बेला भण्डाफोर गरेको अवस्था। अब आउने कथा कस्तो देखाउँला त? भुन्टीले सुख पाउनुपर्छ र सुकुमायाले पनि भुन्टीलाई साथ दिनुपर्छ भन्दै बिदा भएँ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।